सबैजनालाई नमस्ते। आजको भिडियो चाहिँ म एउटा के भन्नु फ्याक्ट कुराको लिएर आइरहेको छु। नेपालमा चाहिँ नेपाली रियालिटी सोको बारेमा एउटा केही भिडियो बनाउन गइरहेको छु। मैले यसो युट्युबमा हेरेको, नेपाली सिङ्गिङ रियालिटी सो लगभग अब तपाईँको पाँचवटा रनिङ चलिरहेको, पाँच कि छवटा running reality show, singing reality show फेरि है, एउटै होइन, अलग अलग होइन, छवटा reality singing show, Nepal Idol, Voice of Nepal, Saregamapa, फिर एक यूनिवर्सल भन्ने। भाइ, ये क्या है? अभी तुम पाँच पाँच रियालिटी सो सिङ्गिङ के, भाइ, लोग क्या देखेंगे भाइ? कुछ पैसा कमाने तरिका नढुन्नुहोस् क्या। मान्छेहरूलाई चाहिँ ठिक छ, तपाईँहरूले सिङ्गिङ निकाल्दै हुनुहुन्छ, गायक आउला ल, तिन चारजना टपर आउला, तिन चारजना टपर आउला, तर मान्छेले उनीहरूलाई चिन्दै चिन्दैन क्या। कसरी चिन्दैन भने चाहिँ मान्छेहरूले पाँच पाँचवटा रियालिटी सो तपाईँको कसले हेर्छ हो? अनि उनीहरू कसरी हुन्छ, कसरी उनीहरूको भविष्य बन्छ? तपाईँको विश्वकोलाई हेरेर हेर्नु है, सानो विश्वमा हेर्नु नि, यो इन्डिया हेर्नु क्या, इन्डियामा एउटा इन्डियन आइडल चल्छ, त्यो चल्दासम्म अरू सोहरू केही चल्दैन सिङ्गिङको। त्यो खतम भएपछि तपाईँको दोस्रो सो सुरु हुन्छ। मान्छेहरूले ल सिङ्गिङ सो छ, हेर्छ, ल भाइ थोडा कसैलाई फ्रेसअप हुनु छ भनेर रियालिटी सो हेर्ने मान्छेहरूलाई चाहिँ ल ठिक छ भनेर इन्डियन आइडल हेर्ला। अब हामीहरू जस्तो सिङ्गिङलाई, एउटा कला क्षेत्रलाई माया गर्ने मान्छेहरूलाई चाहिँ एउटा शुक्रबारको पाँचवटा रियालिटी सिङ्गिङ सो बाहिर हुन्छ क्या। अब तपाईँ भन्नु ल, एउटा तपाईँहरू क्याम्प चलाउनु, भोइस अफ नेपालमा कतिजना कहाँको छ, कन्टेस्टको बारेमा छोडिदिनुहोस्, तपाईँहरू यो छवटा रियालिटी सोको जजहरूको नाम मान्छेहरूलाई थाहा होइन क्या। अब कन्टेस्टको बारेमा कसरी थाहा हुन्छ नि, मान्छेले भोट कसरी गर्छ? तपाईँहरूले अलिकति त सोच्नुपर्छ भाइ, पाँच पाँचवटा रियालिटी सिङ्गिङ सो कसले हेर्छ हो? युट्युबमा हालिदियो, युट्युबमा मान्छेले छोटा छोटा क्लिप हेर्छ, भ्युज आयो, भ्युजबाट होइन क्या, पैसा कमाउने भाँडो नहुने। तिनीहरूको पनि, कन्टेस्टहरूको पनि भविष्य छ। अनि भोलि आज मान्छेहरूले ठिक छ ल, पहिला कस्तो हुन्थ्यो, एउटा इन्डियन आइडल थियो, सरी, एउटा नेपाल आइडल थियो, एउटा भोइस अफ नेपाल थियो, दुईवटा चल्थ्यो। एउटा चल्यो भने, एउटा अन एयर छ भने दोस्रो हुन्थ्यो। त्यही भएर मान्छेहरूले चिन्थे कि हाँ भाइ, एउटा सिङ्गिङ सो छ। हामीहरू जस्तो विदेशमा रहने मान्छेहरू, हामी देशभन्दा बाहिर रहने मान्छेहरू, हामीहरू पनि माया गर्छौँ, हामीहरू पनि हेर्छ, चलो लाइभ हेर्न नसकिने हामीहरू पनि युट्युबमा हेर्थ्यौँ। तर अहिले चाहिँ पाँच सोहरू आउँदाखेरि मलाई यस्तो, मैले के भन्नु, मैले नबनाउ सोचेको, तर चाहिँ कस्तो लाग्यो भने चाहिँ यो मान्छेहरूलाई चाहिँ चुतिया बनाउने तरिका जस्तो लाग्यो कि मान्छेहरू चाहिँ युट्युबमा हालिदियो, भिडियो हेरे हेर्छ, नहेरे होइन। होइन भाइ, एउटा अस्ति सारेगामा रिलिज हुँदैछ अरे, अब भाइ कमसेकम त्यो रियालिटी सो त खतम हुन दियो, जो अलरेडी अन एयर छ या सुरु भइसकेको छ, त्यसलाई फिनिस हुन दियो, त्यसपछि त्यो अर्को सो चलाउनु, मान्छेहरूले हेर्छ, ल भाइ यो सो चाहिँ यो सो आउँदैछ भनेर हेर्छ। तपाईँहरू 10-10वटा सो अलग अलग जर्न भए त ठिकै थियो होला, फर्मेट अलग होला, फर्मेटमा अलग, जस्तो भोइस अफ नेपालको फर्मेट अलग छ, इन्डियन आइडलको फर्मेट अलग होला, भोइस अफ युनिभर्सको अलग होला, दोस्रो रियालिटी अलग होला, तर उत्पादन गर्ने त गायकै हो नि, आखिरी लक्ष्य भनेको त गायक हुने हो नि। हो, त्यही भएर चाहिँ तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो चाहिँ कमेन्ट गर्नु होला, किनभने चाहिँ यो चाहिँ मलाई चाहिँ एकदम नराम्रो लाग्यो कि पाँच पाँचवटा रियालिटी सो अन एयर हुनु भनेको चाहिँ एउटा कम्पिटिसन हो, ठिक छ, आफ्नो ठाउँमा छ, तर पनि एउटा कन्टेस्टेन्टहरूको लागि चाहिँ, त्यहाँ सहभागी लिने साथीहरूको लागि चाहिँ नोक्सानी हुन्छ। किनभने चाहिँ अब उसले कसलाई भोट गर्छ त? भोइस अफ नेपालको वालालाई गर्छ कि नेपाल आइडलवालालाई गर्छ कि युनिभर्सवालालाई गर्छ कि कसलाई गर्छ, सारेगामापालाई गर्छ कि कसलाई गर्छ? त्यही भएर चाहिँ एउटा मेरो सुझाव चाहिँ के भने चाहिँ वर्षको हुन्छ भने एउटा रियालिटी सो अन एयर गर्नु, त्यो खत्तम भएपछि नेपाल आइडल ल्याउनुहोस्, नेपाल आइडल खत्तम भएपछि भोइस अफ युनिभर्स ल्याउनुहोस्, त्यो खत्तम भइसकेपछि सारेगामा ल्याउनुहोस्, मान्छेहरूले हेर्छ। Thank you सबैजनालाई। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ सेयर कमेन्ट गरिदिनु होला है। सबैजनालाई धन्यवाद।